धेरैजनाले मसँग आएर भन्ने गर्नुहुन्छ, सर मेरो फ्यामिली मेम्बर्सले मलाई सपोर्टै गर्नु हुँदैन, मेरो फ्यामिली त एकदमै टक्सिक छ, म त एक्लै भएँ। तर तपाईँलाई एउटा कुरा थाहा छ, यहाँ 90% प्यारेन्ट्सहरूलाई उनीहरूको छोराछोरीको जीवनमा के भइराखेको छ भन्ने कुराको बारेमा जानकारी हुँदैन। लिटरली यो कुराको जानकारी हुँदैन। हो, उनीहरूको जिम्मेवारी हो तपाईँको आवश्यकता पुरा गर्नु, तपाईँलाई माया गर्नु, सम्मान गर्नु, तपाईँलाई परेको बेलामा हिल गर्नु, तर पनि उहाँहरूले गर्न सक्नु भएन। अब तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस्? लिटरली हामीले के गर्न सक्छौँ त्यो भन्नुहोस् मलाई। जो मानिसले जिन्दगीभर आफूले आफूलाई हिल गरेन त्यो मान्छेले तपाईँलाई कसरी हिल गर्न सक्छ? जो मान्छे स्वयंलाई मद्दतको आवश्यकता छ त्यो मान्छेले तपाईँलाई कसरी मद्दत गर्न सक्छ? त्यसैले फ्यामिली मेम्बर्सलाई ब्लेम गर्न बन्द गरिदिनुहोस् र म एक्लै छु भनेर रुन पनि बन्द गरिदिनुहोस्, किनकि तपाईँको साथमा भगवान् हुनुहुन्छ। भगवान्माथि विश्वास गर्नुहोस्। जो मानिसको साथमा भगवान् हुन्छ नि त्यो मानिस कहिले पनि एक्लो हुन सक्दैन। त्यसैले तपाईँ कस्तो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, नराम्रो हुनुहुन्छ भन्ने कुरा तपाईँको फ्यामिली मेम्बर्सले आएर एक्नोलेज गरे पनि नगरे पनि तपाईँ स्वयंले आफूले आफूलाई भन्न जरुरी छ। किनकि तपाईँ राम्रो हुनुहुन्छ, सही हुनुहुन्छ या गलत हुनुहुन्छ भन्ने कुराको जानकारी तपाईँ स्वयंलाई भन्दा अर्को कुनै व्यक्तिलाई हुन सक्दैन। त्यसैले आफ्नो माइन्डलाई पोजिटिभ अफर्मेसन दिनुहोस्, भगवान्माथि विश्वास राख्नुहोस् र जीवनमा गर्न चाहेको कुरामा प्रत्येक दिन सानो सानो कदम चाल्दै जानुहोस्। यो जिन्दगी हो, तपाईँको सङ्घर्ष तपाईँले गर्नुपर्नेछ, तपाईँको मम्मी ड्याडीको सङ्घर्ष उहाँहरूले गर्नुभयो, अब यो तपाईँको पालो। भोलि तपाईँको छोराछोरीको जेनेरेसनले पनि उनीहरूको सङ्घर्ष आफैले गर्नुपर्नेछ। तपाईँ जति जान्ने बुझ्ने भए पनि उनीहरूको सङ्घर्ष तपाईँले गर्न सक्नु हुँदैन।